जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। 2083 साल भदौ महिनाको मासिक राशिफल हामी आज प्रस्तुत गर्दैछौँ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि यो 83 सालको भदौ महिना कस्तो छ, यसमा ग्रह गोचर के भनिरहेका छन्, के गर्ने के नगर्ने, अनि गरेर के गर्दा राम्रो हुन्छ, शुभ अङ्क शुभ रङ अनि भदौ महिनाको एउटा विशेष उपाय के छ भिडियोको अन्तिममा बताउनेछौँ। र भिडियोमा हामीले भदौ महिनाको कति गते तपाईँका लागि चाहिँ राम्रो छ, भदौ महिनाको कति गते तपाईँका लागि नराम्रो छ, त्यो पनि चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले आफ्नो यो भिडियोमा चाहिँ सबै कुरा भदौ महिनाको विषयमा जान्न सक्नुहुनेछ। भिडियोलाई पुरै हेर्नुहोला नकाटिकन, र हेरिसके पछाडि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँ मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुन्छ भन्दै आउनुहोस् चर्चा गरौँ वृष राशिको, जसको नामको पहिलो अक्षर इ उ ए ओ बा बी बु बे बो, यी अक्षरबाट यदि तपाईँको नाम सुरु हुन्छ भने त्यस्ता व्यक्तिहरूले पनि यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। भदौ 1 गतेबाट सूर्य ग्रह आफ्नो राशि सिंह राशिमा प्रवेश गर्नेछ, आफ्नो घरमा बस्नेछ र त्यो आफ्नो घरमा प्रवेश गर्दा वृष राशिका लागि राशि लग्नबाट चारौँ भावमा सूर्य ग्रहको विशेष गोचर हुनेछ। हुन त मासिक राशिफलमा अन्य ग्रहहरूको पनि हुन्छ, तर विशेष प्रभाव सूर्यको हुने भएको कारणले हामीले सूर्यको विशेष प्रभावको चर्चा परिचर्चा गर्दैछौँ। चतुर्थ भावमा सूर्यको गोचर, त्यो पनि स्वगृही राजयोग बराबरको हुन्छ भनिएको छ। चतुर्थ भावलाई चाहिँ सुखको भाव, आफ्नो आमाको भाव, परिवारको भाव, समाजको भाव, हैन, वाहन सम्पत्तिको भाव भनेर भनिन्छ। त चतुर्थ भावमा बलियो सूर्यले गोचर गर्दैछ यो भदौ महिनाभर। त्यसले गर्दाखेरि तपाईमा भौतिक सुख सुविधाको वृद्धि हुने सङ्केत यहाँनिर वृष राशि हुने महानुभावहरूका लागि भदौ महिनामा देखिएको छ। तपाईँले कुनै नयाँ घर, जग्गा, जमिन, सवारी साधन यो भदौ महिनामा तपाईँले खरिद गर्न सक्नुहुनेछ भन्ने देखिएको छ भने अर्कोतर्फ अलिकति पारिवारिक रूपमा चाहिँ पारिवारिक वातावरणमा अलिकति गम्भीरता छाउन सक्छ, केही कुराले तनाव ल्याउन सक्छ, त्यतापट्टि पनि ख्याल गर्नुपर्छ। एकापट्टि राम्रो कुरा छ, घर जग्गा जमिन खरिद गर्न सक्नुहुन्छ अथवा गर्ने सोचमा हुनुहुन्छ भने त्यो सक्सेस हुन्छ, लामो समयदेखि बिकिरहेको थिएन भने बिक्री हुन्छ, किन्न सक्नुहुन्छ। अर्कोतिर केही केही कुराले चाहिँ परिवारप्रति अलिकति जिम्मेवारी तपाईँ चाहिँ निभाउनु पर्ने भदौ महिनामा देखिएको छ। चतुर्थ भावमा रहेको सूर्य ग्रहले तपाईको समाजमा तपाईको साख बढ्नेछ, तपाईको इज्जत एकदम बढ्ने देखिएको छ, हैन। त्यस्तै गरेर सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले यो भदौ महिनामा जनसमर्थन राम्रो बटुल्न सक्नुहुनेछ, हैन। अब युट्युबहरूमा, सामाजिक सञ्जालमा एक्टिभ व्यक्तिहरूले पनि जनसमर्थन, पब्लिसिटी एकदम राम्रो बटुल्न सक्नुहुन्छ भन्ने दिन रहेको छ भने विशेष गरेर तपाईहरूका लागि जति पनि वृष राशि भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि यो भदौ महिनामा नोकरी तथा व्यवसायमा यो महिना तपाईले कडा मेहनत गर्नुपर्ने देखिन्छ। तपाईले जे गर्नुहुन्छ एकदम मेहनत गर्नुपर्ने देखिन्छ। कार्यक्षेत्रमा कामको चाप बढ्नेछ, एकदम कामहरूको चाहिँ व्यस्तता बढ्नेछ, दौडधुप बढी हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सरकारी क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पद प्रतिष्ठा बढ्ने सम्भावना रहेको छ। घरबाटै काम गर्ने व्यक्तिहरूका लागि पनि उनीहरूका लागि पनि यो समय राम्रो रहेको छ। कोही व्यक्तिहरू हुन्छन् नि अफिस जान नपर्ने, काममा जान नपर्ने, घरै बसेर काम गर्ने, त्यस्ता व्यक्तिहरूलाई पनि एकदम राम्रो नै देखिन्छ। घर जग्गा सम्बन्धित कार्यहरू, रियल इस्टेटसँग सम्बन्धित काम गर्नेहरूका लागि यो समय विशेष लाभदायक रहनेछ र सहकर्मीहरूसँगको समन्वय तपाईँले चाहिँ जोगाएर राख्नुहोला। एउटा चाहिँ साथीभाइसँग के वचन दिएको थिएँ भन्ने कुरा चाहिँ बोली फेर्नु भएन र तपाईँ चाहिँ त्यो समन्वय बचाएर राख्न सक्नुभयो भने एकदम लाभ हुनेछ। साथीभाइले पनि तपाईँलाई सपोर्ट गर्नेछन् र यो महिना चाहिँ तपाईँले दिएको बोली वचन पुरा गर्ने महिना हो। पारिवारिक रूपमा पनि त्यस्ता कुराहरूको एकदम ख्याल हुनेछ। आर्थिक पक्ष तपाईँको बलियो रहने देखिएको छ। घर, जग्गा, सवारी साधन वा घरको मर्मत सम्भारमा खर्च हुने देखिएको छ। यो खर्च दीर्घकालीन सम्पत्ति सिर्जनाका लागि हुने भएकाले यसलाई सकारात्मक रूपमा लिइन्छ, किनकि घर मर्मतका लागि भएको खर्च त, घर राम्रो बनाउनका लागि भएको खर्च त त्यो राम्रो कुरा भयो, त्यो त नराम्रो भएन। अचल सम्पत्ति खरिद बिक्रीबाट तपाईँलाई लाभ हुनेछ, हैन। अचल सम्पत्ति भनेको त बुझ्नुहुन्छ नि, हैन, गरगहना अथवा चाहिँ त्यस्तै विशेष चिजवस्तु खरिद बिक्री, खरिद गर्दा होस्, किन्दा होस्, बिक्री गर्दा होस्, त्यसबाट तपाईँलाई लाभ मिल्नेछ। अचानक केही रूपमा खर्चहरू पनि आउन सक्छन् जसले चाहिँ तपाईँको अलिकति बजेटलाई चाहिँ डामाडोल गराउन सक्छन्।
त्यसो भएको कारणले गर्दाखेरि एकदम सतर्क चाहिँ रहनुपर्छ है। आम्दानी हुन्छ त मैले भने, अचानक यस्ता खर्चहरू भइदिन्छन् भदौ महिनामा तपाईँका, त्यसले तपाईँको चाहिँ त्यो ब्यालेन्स मिलाउन तपाईँलाई एकदम गाह्रो हुनेछ भन्ने पनि देखिन्छ। पारिवारिक जीवनमा सूर्यको गोचरले केही चुनौती ल्याउन सक्छ है। आमाको स्वास्थ्यमा अथवा घर परिवारका अन्य सदस्यको स्वास्थ्यमा उतार चढाव आउन सक्ने भएकाले अलिकति ध्यान दिनुपर्ने देखिन्छ। घरमा आफन्तहरूसँग सानो कुरामा विवाद हुन सक्छ, त्यसैले बोलीमा नियन्त्रण गर्ने, धैर्यता राख्नु पर्ने चाहिँ देखिन्छ। जीवन साथीसँगको सम्बन्धमा पारदर्शिता राख्नुहोस् हैन, त्यहाँ चाहिँ कुनै पनि कुरा लुकाउने छिपाउने नगर्नुहोस्। प्रेम सम्बन्धमा रहेकाहरूले आफ्नो पार्टनरलाई पर्याप्त समय दिनुहोस्, दिन सके राम्रो, दिन नसके सम्बन्धमा फेरि गडबड भइहाल्छ हैन। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा हल्का छातीमा समस्या हुन सक्छ, ब्लड प्रेसरको कुराहरूले सताउन सक्छ, मुटु सम्बन्धी सामान्य समस्या हुन सक्छ र यस्ता पहिलेदेखि समस्या भएका व्यक्तिलाई गाह्रो हुन सक्छ। डाक्टरको नियमित स्वास्थ्य परीक्षणमा तपाईँहरू चाहिँ रहिरहनुहोस् हैन, नियमित व्यायाम गर्नुहोस्, सादा भोजन गर्नुहोस् हैन। विद्यार्थीहरूका लागि यो समय मध्यम छ, मन अलिकति चञ्चल हुन सक्छ विद्यार्थीहरूका लागि, त्यसैले अध्ययनमा निरन्तरता दिनु तपाईँका लागि चाहिँ एकदम आवश्यक देखिएको छ। अब तपाईहरुका लागि भदौ महिनाको कति गते एकदम राम्रो छ, भदौ महिनाको चाहिँ कति गते नराम्रो छ भन्ने विषयमा चर्चा गर्छु। भदौ महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, भदौ महिनाको 6 गतेसम्मका दिनहरू तपाईका लागि एकदम राम्रो देखिएको छ, संक्रान्तिदेखि 6 गतेसम्मको दिन हैन। भने भदौ महिनाको 7 गते, 8 गते, भदौ महिनाको 7 र 8 गते तपाईका लागि अशुभ रहन सक्छ, हानिकारक रहन सक्छ। यो दिनमा यात्रा नगर्ने, यो दिनमा लगानी नगर्ने, एकदम ख्याल गर्नुपर्ने दिन भनेको तपाईका लागि 7 गते र 8 गते तपाईका लागि देखिएको छ। त्यहाँदेखि अगाडि बढिसकेपछि भदौ महिनाको 9 गते, 10 गते, 11 गते, 12 गतेको दिन राम्रो छ। यो बीचमा भदौको 12 गते बीचमा चाहिँ भदौ 1 गते भदौ संक्रान्ति, भाद्र संक्रान्ति रहेको छ भने नाग पञ्चमी पनि भदौ 1 गते पर्न गएको छ। त्यस्तै गरेर भदौको यहाँनिर 7 गते आइतबार पुत्रदा एकादशी व्रत पर्न गएको छ, जुन श्रावण शुक्ल पक्षको एकादशी भनेर भनिन्छ। त्यस्तै गरेर भदौको 11 गते पूर्णिमा व्रत पर्न गएको छ। पूर्णिमाको व्रत बस्नेले भदौको 11 गते बिहिबार बस्नुहोला र भदौको 12 गते शुक्रबार ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा पर्न गएको छ भदौको 12 गते। अब त्यस्तै गरेर तपाईहरुका लागि यहाँनिर चर्चा परिचर्चा गर्छौँ हामीहरू। भदौको 12 गतेसम्मको दिन तपाईहरुका लागि राम्रो रहेको छ, हामीले चर्चा गऱ्यौँ। त्यसपछि भदौको 13 गते, 14 गते, 15 गते पनि तपाईहरुका लागि राम्रो देखिन्छ। भदौ महिनाको 16 गते, 17 गते, 18 गते बिहान 8 बजेसम्मको समय तपाईका लागि खर्चिलो हुन सक्छ, अलिकति तनावपूर्ण रहन सक्छ। यो समय पनि तपाईका लागि अशुभ छ भदौको 16, 17, 18 गते बिहानसम्म। त्यसपछि अगाडि बढिसकेपछि भदौको 19, 20, 21, 22, 23, 24, 25, 26, 26 गतेसम्मका दिनहरू तपाईका लागि राम्रै रहनेछन्। त्यसमा 24 गतेसम्मका दिन एकदम राम्रो, 25 र 26 गते धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, मध्यम किसिमको दिन 25 र 26 गते रहनेछ। अब यो बीचमा भदौको 13 गते गाई जात्रा रहेको छ, भदौको 16 गते मंगल चतुर्थी व्रत पर्न गएको छ, भदौको 19 गते अष्टमी व्रत श्रीकृष्ण जन्माष्टमी व्रत पर्न गएको छ, भदौको 22 गते अजा एकादशी व्रत पर्न गएको छ भने भदौको 25 गते दर्श श्राद्ध निशी बार्ने, भदौको 26 गते औँसीको चाहिँ स्नान गर्ने दान गर्ने औँसी रहेको छ, हलो बार्ने दिन रहेको छ। कुशी औँसी बुबाको मुख हेर्ने दिन भदौको 26 गते रहेको छ, जसको दिनमा यस दिनमा चाहिँ गोकर्णमा स्नान गर्ने, गोकर्ण, पशुपति, रिडी हैन, उता चाहिँ त्रिवेणी देवघाटमा चाहिँ गएर चाहिँ श्राद्ध आदि गर्ने दिन यो रहेको छ, 26 गतेको यो चर्चा। अब त्यसपछि अगाडि बढ्दै जाँदाखेरि तपाईहरुका लागि भदौको बाँकी रहेका दिनहरू तपाईहरुका लागि 31 गतेसम्मका दिनहरू 27, 28, 29, 30, 31 गतेसम्मका दिनहरू राम्रा रहेका छन्। त्यसमा भदौको 28 गते दर खाने दिन पर्न गएको छ। भदौको 29 गते सोमबार हरितालिका तीज व्रत, गणेश चतुर्थी व्रत पर्न गएको छ भने भदौको 30 गते मंगलबार यहाँनिर मंगल चतुर्थी व्रत पर्न गएको छ। ऋषि पञ्चमी व्रत, सप्त ऋषि पूजाको दिन पनि भदौको चाहिँ 30 गते यहाँनिर चाहिँ पर्न गएको छ। यसरी भदौ महिनाका राम्रा नराम्रा दिन र त्यसका विशेष चाडपर्वको विषयमा तपाईहरुलाई जानकारी गराएँ। अब वृष राशिका लागि भदौ महिनामा शुभ रङ तपाईका लागि सेतो गुलाबी रहनेछ, भाग्यशाली अङ्क 2 रहनेछ भने यो महिनालाई एकदम राम्रो बनाउनका लागि के गर्ने त भन्दाखेरि तपाईहरुले मन्दिरमा गएर रातो कपडाको दान गरिदिने, गहुँको दान गरिदिने, गरिबहरूलाई रातो कपडा चाहिँ दिने, गहुँ दान दिने अथवा आटाहरू दिने, यो गर्नुहोस्। र प्रत्येक दिन तपाईले दुर्गा सप्तशती चण्डीको एक अध्याय जति सक्नुहुन्छ पाठ गर्न सके दैनिक पाठ गर्नुहोस् भदौ महिनाभर। नसके प्रत्येक दिन चण्डी पाठ गर्न सकिएन भने सिद्धकुञ्जिका स्तोत्र अत्यन्त छोटो हुन्छ, सिद्धकुञ्जिका स्तोत्र पाठ गर्नुहोस्। पाठ गर्न नसके दैनिक त्यो चाहिँ भिडियो सुन्नुहोस्, सुने मात्रै पनि तपाईलाई लाभ हुनेछ। यदि भिडियो चाहियो सिद्धकुञ्जिका स्तोत्रको चण्डीको भने हामीलाई म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला, हामीले तपाईलाई उपलब्ध गराउनेछौँ। वाट्सएपमा भाइबरमा जोडिनुहोला। दुर्गा सप्तशती चण्डी अथवा चाहिँ सिद्धकुञ्जिका स्तोत्र यो भदौमा सुन्नुहोला, एकदमै एकदम तपाईलाई राम्रो हुनेछ। यो त थियो वृष राशि हुने महानुभावहरूका लागि 2083 साल भदौ महिनाको मासिक राशिफल। तपाईलाई मेरो शैली प्रस्तुति गर्ने यो चाहिँ तरिका कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा चाहिँ भेट्न चाहनुहुन्छ, मसँग चिनाटपन कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देशको दूर दराजबाट विदेशको ठाउँबाट तपाईँले वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी लाभ लिन सक्नुहुन्छ। मेरो नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। र एउटा जानकारी गराउन चाहे, हामीले भदौ महिनाको चाहिँ मासिक राशिफल प्रत्येक राशिको राखिराखेका छौँ। तपाईँले आफ्ना आफन्तजन इष्टमित्रलाई अरू किसिमको चाहिँ पनि त्यो देखाउन सक्नुहुन्छ भने तपाईँले यदि ज्योतिष पढ्न खोज्नु भएको छ अथवा संस्कृत कर्मकाण्ड वेद भागवतहरू पढ्न खोज्नु भएको छ भने तपाईँले प्रत्यक्ष भेटेर काठमाडौँमा अथवा अनलाइन माध्यमबाट देश विदेशको कुनै पनि कुना काप्चाबाट पढ्न सक्नुहुनेछ। त्यसको लागि पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म भिडियो हेर्नुभयो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिले बिदा हुने समय आएको छ, बिदा हुन्छु। जय होस्, मङ्गल होस्, भदौ महिना तपाईँको लागि एकदम राम्रो होस्।